लासो फ्याफुल्ला। सबैलाई मेरो तर्फबाट सोनाम ल्होछारको हार्दिक शुभकामना र अभिनन्दन ज्ञापन गर्छु। आज माकुम किल्लामा उद्यापन गरिएको सोनाम ल्होछार उत्सव समारोहको केही स्मृतिलाई जोडिएर एउटी भिडियो तयार गरेको छु। आशा गर्छु तपाईंहरूले यो भिडियोलाई लाइक र सेयर गरिदिनुहुन्छ भनेर। धन्यवाद। ल्होछारको झण्डा पताका उत्तोलन गरेको केही दृश्य। ल्होछारको झण्डा उत्तोलक श्रीमान धनबहादुर घिसिङ र सङ्गे दङ अनि साहित्य सभाको झण्डा उत्तोलक श्रीमान केबी लामा। बाहिरबाट पाल्नुभएको व्यापारीहरूले नेपाली वेशभूषा र अलङ्कारको दिएको दोकानको छोटो स्मृतिहरू। गाउँको वयोवृद्ध श्रीमान लामा कदम लोप्चन मेमेले वाङ दिएको केही फोटोग्राफ र दृश्यहरू। गुवाहाटीबाट आएको प्रोफेसरहरूले श्रीमान विजय लामा दोङलाई ल्होछारको बारेमा सोद्धा उनले भनेको केही वक्तव्यहरू।
एउटा जातीय चाड हो, जातीय चाड, प्रधान जातीय चाड, जातीय उत्सव। यस चाडलाई सम्पूर्ण तामाङ जातिले आफ्नो एउटा एकदम मनभित्रको एकदम ठुलो एउटा रमाइलो कता हो कता हो, हिमालचुली जस्तो एउटा महसुस गर्छ। ल्होछार, यो सोनाम ल्होछार छोडेर तामाङ जाति कहिले पनि सम्पूर्ण एउटा जाति हुन सक्दैन। तामाङ जाति हाम्रो शिरको शिरपेच हो, हाम्रो पहिचान हो, हाम्रो चिनारी हो, हाम्रो आइडेन्टिटी हो। सोनाम ल्होछार तामाङको सम्पूर्ण तामाङ जातिले मनाउने एउटा चाड हुनुको साथै विश्वमा रहेको तामाङ जातिले यस सोनाम ल्होछारलाई आफ्नो मुटुको हृदयको स्पन्दन ढुकढुकी जस्तो मानिन्छ। यो रगतमा बगेको एउटा हाम्रो एउटा आवेग अनुभूति हो। यसलाई हामी सबैले मान्नुपर्छ भनेर चाहिँ म मान्दछु।
श्रीमान केबी लामा पाख्रिनलाई ल्होछारको बारेमा सोद्धा उनले दिएको केही वक्तव्यहरू।
यो बडो एउटा तिहारको रूपमा, एउटा चाडको रूपमा यी मान्दै आएको छ र मानिरहेको छ। यो ल्होछार सम्वत छैठौँ शताब्दीमा मञ्जुश्रीकोबाट नै ल्होछारको सुरुवात भएको छ। र यसपालिको ल्होछार लाङल्हो अथवा 2857 वर्ष। ल्हो भनेको 12वटा हुन्छ। 12वटा ल्होमा जिवा, लाङ, ताक, ल्होइ भन्दै यसरी 12वटा ल्होको गणना हुन्छ। र यसपालि गन्दै आउँदा यसपालिको ल्हो लाङल्हो अथवा गाई वर्ष, तामाङले म्हेलो भन्छ। र यसरी ल्होछारको उत्पत्तिको इतिहास छ। अनि यो ल्हो जबबाट मञ्जुश्रीले ल्हो मनाउने प्रथा उहाँले स्थापना गर्नुभयो, त्यसै दिनबाट नै तामाङहरूले अर्थात् बौद्ध मार्गीहरूले ल्होछार मान्दै आएको परम्परा अथवा इतिहास पाइन्छ।
श्रीमान शास्त्री मेमेले ल्होछारको बारेमा भन्नुभएको केही वक्तव्यहरू।
यस सोनाम ल्होछार उत्सवमा पाल्नुभएका सबै महानुभावज्यूहरूलाई सर्वप्रथम त आयोजक समितिको द्वारा फ्याफुल्लो टक्र्याउन चाहन्छौँ। र सोनाम लोछारको विषयमा यसको विशेषता र यसको संरक्षण र यसलाई कसरी अझै पूर्ण रूपमा विकास ल्याउने भन्ने कुरामा हामीले जनसाधारण सामु कसरी यसको सत्य तथ्य कुराहरूलाई प्रचारमा ल्याउने भन्ने कुरामा हामी आज छोटो प्रत्यक्ष प्रसारण भिडियोमा आएका छौँ। र यसलाई जति सक्दो हामीले हाम्रो यस सोनाम लोछार पर्वलाई कसरी हामीले विकासमा ल्याउने भन्ने कुरामाथि चर्चा हुनेछ। र सर्वप्रथम त यसको सोनाम लोछारको विशेषताको विषयमा हामीले व्याख्या गर्नुपर्ने हुन्छ। र सोनाम लोछार भनेको जुन यसको कहाँदेखि उत्पन्न भयो र यसलाई कसरी मनाउन यसको सुरुवात भयो भन्ने कुरा आउँछ। र सोनाम लोछार मात्रै एउटा शब्दको व्याख्या र व्याकरण गर्दा सोनाम भने बुझिन्छ किसान, र किसानहरूले मनाउने पर्व नै सोनाम लोछार हो भनेर इतिहासमा अमर भेटिन्छ भने मञ्जुश्री संवाददेखि सुरु भएको यस सोनाम लोछारलाई मञ्जुश्री पात्रको आधारमा सोनाम लोछार मनाएको पाइन्छ।
श्रीमान शास्त्री मेमेले गुवाहाटीबाट आउनुभएको दुई प्रोफेसरलाई खादाले सम्बर्धना गरेको केही फोटोग्राफ। तामाङ चेलीले नृत्य प्रतियोगिताको विचारकलाई खादाले सम्बर्धना गरेको केही फोटोग्राफहरू।
विचारक मण्डली, म अब आरम्भ गर्नु गइरहेको छु। तपाईँहरू पनि तयारी अवस्थामा रहनुहोला।
लसो याबन फ्याफुल्ला। तिनी चु सोनाम लोछार दाङबाला लागिरी थारेङ थारेङ ह्युल ह्युल थोम थोम हेन्से जोन्खाबा आसेङ आनी नाना बरिङ ज्योज्यो चोन्दा यार्ना त फ्याफुल्ला मुला। र विशेष मैले भन्नु चाहेको चाहिँ के भने, हामी उहाँहरूलाई आफ्नो नृत्य प्रदर्शन गर्ने बेलामा आफ्नो वेशभूषासहित र आफ्नो ग्योइ भाषा गीतहरूमा र हामीले निर्णायकले चाहिँ कसरी मार्क दिन्छौँ भने, हामीले जे देख्छौँ, हामीले कसैलाई पनि छुट्याएर हामी मार्क दिने गर्दैनौँ। र हामीले जतिखेर प्रस्थान गर्छौँ र उहाँको नृत्यको अङ्गी भङ्गी हेर्छौँ र उहाँको वेशभूषा हेर्छौँ र उहाँको गहनापात हेर्छौँ र लास्टमा एन्डिङ कसरी गर्नुहुन्छ उहाँले, त्यसलाई हेरेर हामी उहाँहरूलाई मार्क दिने गर्छौँ। र जति पनि प्रतियोगिताहरू छन्, उहाँहरूलाई विशेष मै त्यही सूचना दिन चाहँदै मेरो जुन चाहिँ निर्णायकले गर्नुपर्ने कामलाई अघि बढाउँदै मेरो दुई शब्दलाई यहीँ टुङ्ग्याउँछु।
प्रतियोगिताको माझमा छोटो बिरति लिएर टाढा टाढाबाट आउनुभएको अतिथिवृन्दहरूलाई भोजनालयमा भोजन गर्नु आमन्त्रण जनाएको एउटा छोटो भिडियो क्लिप।
म खालि रिसिभ गरेको के। तपाईँ उहाँ लाइनमा
फेरि प्रतियोगिताको पुनः शुभारम्भ।
म खालि रिसिभ गरेको के।
प्रतियोगिता समाप्त। खुल्ला सभा काज्याहोसीको शुभारम्भ अनि आमन्त्रित विशिष्ट अतिथिहरूको आसन ग्रहण।
विशिष्ट अतिथि र तामाङ साहित्य सभा असमला अध्यक्ष श्रीमान कालुबहादुर पाख्रिन तामाङ रिम्पोर्जे, चु जम्साला खोला जम्साला उद्बोधक लामा पूजनीय लामा मेमे सत्यलाल योन्जन मेमे, परम पूजनीय मेमे शास्त्री साङ्गे लामा लगायत जम्सारी स्युस ब्योङखाबा दान्स्युबा, दाजाङरी दान्स्युबा जम्मानो विशिष्ट अतिथि डोन्बो जम्मादान चु उत्सव समारोहला तरफसे धेरै धेरै थुजेछे। असलमा के हो भने कुनै पनि यस्तो उत्सव चाडहरू मनाउँदा, आनुष्ठानिक तौरमा हामीले मनाउँदा, त्यस अनुष्ठानमा हामीले एउटा खुला सभा राखिने परम्परा चलिआएको छ। यस परम्परा राख्नुको पनि महत् उद्देश्य र लक्ष्य छ भनी हामी बुझ्दछौँ। आज हामीले हिजोदेखि नै आजसम्म यहाँ यस उत्सव समारोहमा धेरै किसिमको हाम्रो सांस्कृतिक कार्यक्रमहरू राख्नुको साथै यहाँ हामीले धेरै कार्यक्रमहरू राख्यौँ, समापन गर्यौँ, अनुष्ठित गर्यौँ। ल्होछार झन्डा उत्तोलनदेखि तामाङ साहित्य सभाको झन्डा उत्तोलन लगायत यहाँ हामीले धेरै कार्यक्रमहरू गरेर आयौँ। र आज चाहिँ यस खोला जम्सामा हामीले यस्तो अनुष्ठान, यो चाडहरू यसरी मनायौँ, सामूहिक रूपमा, आनुष्ठानिक रूपमा फेरि भएन, एउटा राज्यिक तौरमा भने पनि सायद भुल भनेको हुँदैन होला। त यसरी हामीले चाडहरू मनायौँ, किन मनायौँ, यो चाडबाट, यो उत्सव समारोहबाट हामीले के फाइदा हुन्छ, के नोक्सान हुन्छ, कति पायौँ, कति गुमायौँ, त्योहरू हामीले यहाँ मनन गर्ने, स्मरण गर्ने एउटा यो माध्यम पनि हो, जुन हामीले अहिले यहाँ राखेको छौँ मञ्चमा खुला छ।
पुस 15 गते गुरुङ समुदायमा मनाइने हो, निर्दिष्ट समयमा मनाइन्छ। र सोनाम ल्होछार निर्दिष्ट समय छैन। निर्दिष्ट समय चाहिँ कसलाई तोकिएको छ, केलाई तोकिएको छ भने तिथिलाई तोकिएको छ। माघको शुक्ल पक्ष र ग्याल्बो ल्होछार फागुनको शुक्ल पक्ष प्रतिपदाको दिन र यो तिथिलाई नै पक्रिएर गरिन्छ। र यता भन्नुपर्दाखेरि यो ल्होछार चाहिँ कहाँबाट उद्गम भयो र कहाँबाट आएको हो र इतिहासले र त्यस्तै गरेर हामी तामाङमा पनि प्रभाव पर्यो र हामीले मनाउन थाल्यौँ। र यो ल्होछार चाहिँ अब कहिलेदेखि मनाइएको हो भन्ने सन्दर्भमा भन्नुपर्दाखेरि हेर्नुहोस्, अब हामी भ्रममा परिरहेका छौँ। इतिहासले भनिसकेको छ। इतिहासको पृष्ठ पल्टाउँदाखेरि हामी पाउँछौँ र पुष्टि गरिसकेको छ कि इतिहासले तामाङले 7000 वर्ष पूर्वदेखि यो मानिल्याएको हो भनेर हामीले पाउँछौँ।
खुल्ला सभामा किताब उन्मोचन गरेको केही दृश्यहरू। तामाङ नृत्य र ल्होछारको बारेमा वक्तृता प्रदान गरेको विजेताहरूलाई पुरस्कार वितरण गरेको केही क्षणहरू। खुल्ला सभाको समाप्ति र सांस्कृतिक सन्ध्याको शुभारम्भ आमन्त्रित शिल्पीद्वारा।